Sabasta Entertainment.
Hello नमस्ते, म पुष्प खड्का। आजको यस कार्यक्रम वाट्स अन your फोनमा चाहिँ मेरो मोबाइलभित्र केही सेक्रेट चिजहरू के निस्किन्छ कि हेरौँ, तर जहाँसम्म चाहिँ धेरै ननिस्कियोस् होइन, म प्रयास गर्नेछु, यहाँहरूलाई अपडेट गराउँदैछु, हेर्दै रहनुहोला। मेरो फोन आइफोन 7 प्लस हाम्रो उत्सवजीको रहेछ। हाम्रो उत्सवजी रमाइलो छ .com उहाँहरूले फोन गर्नुभएको रहेछ। अघि यहाँ इन्टरभ्यू हुँदाखेरि मैले रिसिभ गर्न पाइनँ, मैले कुरा गर्नै पाएको छैन। उहाँले त इन्टरभ्यूको डेट चाहिँ भनिराख्नु भएको थियो। फोनमा त धेरै छ होला, फेरि आइफोनको छ 9281। भर्खर खिच्नु भएको भनेको आज खिचेको छैन, हिजोको नाइट छ होइन। नाइटमा खिचेकोमा मेरो फ्यामिलीको पिक छ, मम्मी इन्डियाबाट अनि भाइ अस्ट्रेलिया अनि म यहाँ काठमाडौँ हुँदाखेरि हिजो राति चाहिँ हामीले कुरा गरिरहेको थियौँ। यो चाहिँ स्क्रिनसट गरेर राखेको थिएँ कि मेसेन्जरमा मैले फ्यामिली पिक। यो मेरो नाइनमा पढ्दाखेरिको फोटो होइन। यो हेर्दाखेरि जहिले पनि मलाई हाँसो उठ्छ कि म यस्तो थिएँ।
हेयर कट चाहिँ के हो त्यो? त्यो हेयर कट के हो? प्लिज त्यो एक्सप्लेन गर्नुहोस् न।
यो हेयर स्टाइल हेर्नु न, त्यतिखेर के होला कि त्यतिखेर,
त्यो त भगडे कट पनि होइन, के कट हो यो?
त्यो मलाई नै थाहा छैन, त्यही देखेर त हाँसो उठ्छ नि मलाई।
गयो एकचोटि फेरि फोटो गयो।
9 क्लासमा पढ्दाखेरिको फोटो ए यो पिक्चर चाहिँ यो देख्दाखेरि जहिले पनि मलाई हाँसो उठ्छ, यो मेरो कुन स्टाइल हो भनेर। अझ फेरि भित्र भेस्ट, रेड भेस्ट लगाएर नि बाहिर सर्ट के फेरि हेर्नु न।
अनि बेल्ट
बेल्ट फेरि यो त्यतिखेर एकदम फेमस थियो नि यो खालको बेल्टहरू। यो चाहिँ फोटो एडिट गर्नलाई मैले लाइटरुम CC video player होइन, यो एक दिन डाउनलोड गरेँ, फेरि यो डिलिट गर्नु बिर्सेको रहेछ। अनि किनभने त्योभन्दा बेस्ट यहाँ अरू पनि रहेछ क्या, भिडियो डाउनलोडर यिनीहरू, अनि त्यही भएर यो बेकारमा राखिरहेको छु मैले। फ्यामिली, साथी, वाट्सएप, पुष्प खड्का भनेर सर्च गरेको रहेछु।
एकदम सेल्फ अब्सेस्ड हो तपाईँ, युजै नगर्ने।
युजलेस एप चाहिँ भाइबर होला, त्यति एप छ होइन, तैपनि त्यति मैले युज गर्दिनँ भाइबर।
अहिले तुरुन्त
भाइबर अनि टिकटक साँच्चीको डाउनलोड मैले त्यो मङ्गलमको बेला पर्ख पर्ख मायालुको बेला चाहिँ त्यतिखेर डाउनलोड गरेको।
टिकटक डाउनलोड चाहिँ छ,
फर्स्ट एउटा हामीले हाल्यो पनि टिकटक चाहिँ शिल्पाको र मेरो चाहिँ, अनि पछि गएर फेरि त्यो युज नै गरिरहेन, अहिलेसम्म अर्को भिडियो हालेकै छैन। भाइबर अथवा टिकटक नै हो
गरिदिनु न त।
गर्दैन साँच्चै सिरियसली। तर कहिलेकाहीँ त काम लाग्छ नि त फेरि,
त्यही पनि यो त गेम हो नि त।
ए फसाउनु भयो नि त। ल मैले चाहिँ भाइबर डिलिट गरिदिएँ, होइन भाइबर नगरौँ, कहिलेकाहीँ काम लाग्छ। टिकटक डिलिट गरिदिएँ, टिकटक डिलिट हुँदैछ, कहिलेकाहीँ त हेर्थेँ कहाँ लाके फसादिया भन्ने जस्तै। केही पनि छैन।
यो लक स्क्रिन भयो, होम स्क्रिन जाँदा सेम. Okay,
famous person चाहिँ एकदमै कुरा गरिराख्ने भनेको मैले नवल दाई नै हो, नवल नेपाल दाई डिरेक्टर। तिनवटा होला सायद, एउटा बिहान
9 AM, 1 PM, 11:17 PM। यो किन यस्तो अड?
9 बजे, कहिलेकाहीँ सुटिङ नभएको बेला चाहिँ 9 बजे उठ्ने, अनि सुटिङ भएको बेला चाहिँ यो चेन्ज हुन्छ दिउँसोको। अनि कहिलेकाहीँ
1 बजेर 11:17को यो चाहिँ मेन मलाई थाहा पाउनु मन लाग्यो।
होइन, यो चाहिँ कहिलेकाहीँ अब अस्ति कस्तो भइरहेको थियो नि, मारुनीको सुट हुँदाखेरि होल नाइट हुन्थ्यो होइन, अनि त्यतिखेर चाहिँ बेलुकाको सुटिङ छ भने चाहिँ डेमा चाहिँ त्यो अलार्म लगाएर सुतेको थिएँ, त्यही बसेको रहेछ।
11:17 यो पर्टिकुलर चाहिँ किन?
11:17 यो के नक गर्नलाई मैले सेट गरेको थिएँ होला। स्क्रिनसट्समा ए यो एउटा मेरो हिजोको फ्यामिलीको नाइटको भयो होइन, अनि अर्को चाहिँ हाँसो उठ्दो रहेछ स्क्रिनसट चाहिँ हेर्नु है।
त्यो फर्स्टमा
यो के अरे टिकापुर कैलालीमा बिरामी भएर हिजो डिस्चार्ज हुन लागेकी महिलालाई स्थानीय नेताहरूले एक एकवटा फ्रुटी दिएर फोटो खिचाएका छन्, त्यो पनि पोज पोज दिएर होइन। यिनीहरूलाई महान दानवीर घोषणा गरेर सिंहदरबारभित्रको एक एक रोपनी जग्गाको लाल पूर्जा नेता विष्णु पौडेलको हातबाट वितरण गरियोस् भनेर लेख्यो। अनि यो फोटो हेर्नुहोस् है, मैले यो राख्नुको कारण, अनि उहाँ चाहिँ एकदम बिरामी भएर सुतिराख्नु भएको छ, अनि यहाँ फोटो यहाँ एउटा फ्रुटी दिएर यहाँ नेताहरू यहाँ फ्रुटी दिँदै हुनुहुन्छ राहतको नाममा, अनि उहाँहरूले चाहिँ यहाँ फोटो खिचिराख्नु भएको छ। यो कति कमेडी होला क्या।
यो तपाईँले कतै सेयर गर्नलाई राख्नुभएको थियो कि के हो? यो स्क्रिनसट चाहिँ
यो चाहिँ मैले एउटा मेमोरीको लागि अनि कसैलाई पठाउनलाई हँसाउनलाई चाहिँ हालिराखेको। यो चाहिँ एकदम फन हो नि, यो त एकदम कार्टुन हो नि, उहाँहरू आफू उडेको थाहा छैन कि एउटा फ्रुटी दिइराख्नु भएको छ हेर्नु।
कार्टुन दयनीय अवस्था एकदमै।
अनि उहाँ हेर्नु कति सिकिस्त हुनुहुन्छ।
अरे
अहिलेसम्म ब्लक गरेको छैन,
इन्स्टाग्राममा छन्, फेसबुकमा चाहिँ छ होला जस्तो धेरै।
फेसबुकमा चाहिँ छ। लास्ट टेक्स्ट त्यही आँचललाई पठाएको रहेछ। ऊ म अघि भने नि एउटा हामी 10 बजे कलिङ थियो यहाँ इन्टरभ्यूको लागि, अनि 10 बजे कलिङ थियो इन्टरभ्यूको लागि, ऊ चाहिँ आयो 11:30 बजिसक्यो तैपनि आइपुगेन।
क्यामेरामा देखाउनु।
अनि 11:30 बजे चाहिँ मैले उ गरेको छु, 10:56मा चाहिँ मैले पठाएको थिएँ, खै त तिमी आएको कहाँ हो भनेर चाहिँ मैले टेक्स्ट गरेको छु आँचललाई। स्माइली नै हो। अब नजिक नवल दाई नै हुनुहुन्छ होइन, डिरेक्टर नवल नेपाल दाई।
हेलो,
कहाँ पऱ्यो? ला सरी रङ नम्बर परेछ।
ए इटहरीमा पर्यो।
ए इटरीमा पऱ्यो?
हजुर,
ए ए ए ला सरी सरी,
तपाईँ को बोल्नु भएको?
म पुष्प खड्का।
ए फिल्मको पुष्प हो?
हजुर हजुर, ला सरी सरी काटिदिने होइन।
तपाईँको फ्यान हो म, एकछिन म कुरा गर्छु, पर्खिनु नि।
हजुर हजुर
तपाईँको मैले अझै पनि हेरेको छु, दर्पण छाया पनि हेरेको छु होइन।
हजुर,
मङ्गलम त 10 चोटि हेरेँ होइन।
त्यसलाई चिनेकै मान्छे पर्नु भएको छ नि त। हजुर
अनि दाल भात तरकारी आउँदैछ तपाईँको वैशाख 20 गते, मारुनी भदौ 13 गते आउँदैछ होइन।
ए हजुर दाइ,
अनि के छ?
नवल दाई यो प्र्याङ्क थियो के, प्र्याङ्क, शिल्पा बोल्दैछु, तपाईँ उल्टै प्र्याङ्कमाथि प्र्याङ्क हानिदिने।
ल एकदम
उल्टै प्र्याङ्क बनाइदिएँ।
हस् thank you दाई, पछि कुरा गर्छु।
हस् दाइ, Thank you दाइ। ल
यो हाम्रो प्र्याङ्क थियो कि नवल दाईको प्र्याङ्क थियो?
डिरेक्टर मान्छे देख्नुभयो कति साइकोलोजी बुझिहाल्नुहुन्छ उहाँले।
ओके, सो अझै के के सिक्रेट चाहिँ पुष्पले यो गेम थाहा पाएपछि अलिअलि डिलिट पनि गर्नुभएको छ, त्यो हामीलाई थाहा छ।
छैन, कसम छैन, अनुहार हेर्दाखेरि म झुटो बोलिरहेको छु?
तपाईँ मान्छे बाटो मैले थाहा पाइसकेँ, तर it was so much fun.
छैन।
At least यति चाहिँ थाहा भयो कि पुष्पजी टाइम टाइममा आफैलाई गुगल गर्नुहुन्छ भन्ने चाहिँ होइन।
कहिलेकाहीँ।
Okay, thank you so much, thank you.
Thank you so much, thank you, एकदमै रमाइलो लाग्यो, खुसी लाग्यो, हेर्दै गर्नु होला। Thank you so much.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.